दर्ता अधिकारी नमुना सेट 4 हामीले लिएर आइसकेका छौँ। आजको प्रश्नहरू जीके प्लस स्वास्थ्य बिमा ऐन नियमावली सम्बन्धी सम्बन्धित छ। यो सम्बन्धित हेर्दै गर्नुहोला र जे हामीले पढाएका छौँ त्यस्तै खाले प्रश्नहरू आउँछन्। म बारम्बार आज हामी सेट 4 को छोटो प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यस्तै खाले प्रश्न, नेपालबाट समुद्र कति टाढा रहेको छ? 1127 किलोमिटर, 9000 किलोमिटर, 900 किलोमिटर। 1127 किलोमिटर टाढा रहेको छ। नेपालबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी कुन हो? सार्क राष्ट्रमा सबभन्दा नजिक भनेको भारत हो साथीहरू। भारतसँग सिमाना टाँसिएको छ नि त 0 किलोमिटर। त्यसैले त्यसपछि दोस्रो 27 किलोमिटर बङ्गलादेश, अनि त्यसपछि भुटान 32 किलोमिटर छ है। 32 किलोमिटर भुटान हो। भुटानको राजधानी थिम्पू नजिक हो। बङ्गलादेशको ढाकाभन्दा थिम्पू नजिक हो, त्यस कारण थिम्पू हुन्छ, राजधानी भनेको छ नि त। नेपालको पारमाणिक समय लोकल टाइम कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ भने सगरमाथालाई होइन, गौरीशङ्कर, कञ्चनजङ्घा, गौरीशङ्कर 86 डिग्री 15 मिनट पूर्वी देशान्तरिकालाई है, दोलखा जिल्लामा पर्छ। नेपालमा कति प्रकारका हावापानी पाइन्छ? 3, 4, 5, 6। कति? नेपालमा 5 प्रकारको हावापानी, उष्ण मनसुन, न्यानो समुद्र, ठन्डा समुद्र, लेकाली, टुन्ड्रा हावापानी पाइन्छ है। नेपालको संविधानमा कति मौलिक हकको व्यवस्था गर्दा धारा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हकहरू हेर्नुहोला, सबै पढ्नुहोला। हाल नेपालको प्रति व्यक्ति आय कति रहेको छ? $1517। यो डलरमा हुन्छ है, यो सबै डलरमा हो। यो चाहिँ दिगो विकासको लक्ष्य 12,100 अन्तिमसम्म हुन्छ, 2100मा हुन्छ। यो $1467 भनेको यो हाल आर्थिक वर्ष 80-81मा हो, यो 82-83मा हो। अहिलेको रनिङ भनेको यो $1500 17 डलर है। मानव विकास सूचाङ्क 2025मा नेपालको कति स्थानमा छ? नेपाल 145औँ स्थानमा छ। तलको तालको वर्ग, नेपालमा तालको वर्णन कसरी गर्छ? हिमाली ताल, हिमालमा हिमताल हुन्छन्, पहाडी वा मैदान ताल पहाडमा हुन्छन्, मानव निर्मित ताल जस्तै कि हाम्रो भरत ताल सर्लाहीको, यिनीहरू मानव निर्मित ताल हुन्, मान्छेले बनाएका ताल। यी 3 प्रकारका ताल छन् है। तिब्बतबाट मूल भई नेपाल बग्ने नदीहरू कुन कुन हुन् भने हालसम्म अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली गरी हालसम्म 6वटा नदीहरू बगेछन्। नेपालमा कुल कति प्रतिशत वन क्षेत्र छ? 46.8% वन क्षेत्र छ है टोटल। कति परिवार बराबरको एक एकाइ मानिन्छ भने चाहिँ हामीलाई 5जना परिवार बराबर एक एकाइ मानिन्छ। प्रति एक एकाइ परिवारमा थप कति रकम थपेमा बिमा गर्न सकिन्छ? प्रति एकजना थपिन 700 भनेपछि 5जनाको 3500 प्लस 6जना गऱ्यो भने एकजनाको 700 दर भने 4200 हुन्छ। यसरी 7-700 थपिँदै जान्छ। क वर्गको अपाङ्गलाई कति प्रतिशत रकम छुट पाउँछ? यसमा चाहिँ हाम्रो चाहिँ म्याक्सिमम् 100मा 100% छुट पाउँछ है उसले। त्यसै गरी स्वास्थ्य बिमा बोर्डको स्थापना कहिले भयो? 2012 चैत्र 25, चैत्र 24, चैत्र 25 गते है। स्वास्थ्य बिमाले कति प्रकारका औषधि निःशुल्क वितरण गर्छ? हो, यो चाहिँ हेर्नुलाई 1289 प्रकारका औषधिहरू निःशुल्क वितरण गर्छ। यो हस्पिटलले दिने औषधि बिमाभित्र पर्छन्। कति प्रकार कति रकम त्यो बिमाबाट हुन्छ? 3500 तिरेर अब प्रिमियम, पहिलो प्रिमियम। ज्येष्ठ नागरिकलाई बिमा निःशुल्क हुन्छ भनेको छ, प्रश्न चिन्ह। यस हुन्छ। कस्तो अवस्थामा रिफरको आवश्यकता पर्दैन? आकस्मिक ओपिडी, आकस्मिक इमर्जेन्सी केसमा रिफरको आवश्यक पर्दैन। तपाईँ जतिखेर बिमारी इमर्जेन्सी पर्नु त्यतिखेर हस्पिटल जाने हो, रिफरको आवश्यक पर्दैन है साथीहरू।